जीवन पाउनु भाग्यमा निर्भर छ, मृत्यु आउनु समयमा निर्भर छ र मृत्यु पछि पनि सबैले सम्झिनु र याद गर्नु हाम्रो कर्ममा निर्भर छ। नमस्कार, म विश्वरमण न्यौपाने सदा चाहिँ आज पनि एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। मेरो यो प्रेरक प्रसङ्गको 112औं श्रृङ्खला हो। यो श्रृङ्खलासम्म आइपुग्दा यहाँले पुर्याउनु भएको न्यानो माया र सम्मानप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आज पनि यहाँहरूका बीचमा एउटा नयाँ प्रेरक प्रसङ्ग छाड्दैछु। आदरणीय महानुभावहरू, एउटा कुनै गाउँमा एउटा सिकारीले एउटा वृद्ध पन्छी समातेछ। जब त्यो वृद्ध पन्छी सिकारीको हातमा आयो, त्यो वृद्ध पन्छीले ती सिकारीलाई अनुनय विनय गर्दै भन्यो, हे मनुष्य, तिमीले मलाई छाडिदेऊ। तिमीले जुन आशा र अपेक्षाका साथ मलाई समात्यौ, तिम्रो त्यो आशा र अपेक्षा पुरा हुने छैन, किनकि म वृद्ध भइसकेको छु, मेरो शक्ति क्षीण भइसकेको छ, मेरो शरीरमा तागत र मासु छैन र मेरा प्वाखहरू पनि झरिसकेका छन् अनि मेरो आवाज पनि सुकिसकेको छ। म मिठा स्वरले तिमीलाई गीत गाएर मन्त्रमुग्ध पार्न पनि सक्दिनँ। यस्तो वृद्ध पन्छीलाई लिएर किन बेकारमा अनाहकमा गाल मात्रै निम्त्याउँछौ? त्यसैले मलाई छाडिदेऊ। तर तिमीलाई म त्यसै छाडा पनि भन्दिनँ, समाति त हाल्यौ, तर त्यसको बदलामा म तिमीलाई जीवनमा बाँच्दा आवश्यक पर्ने अथवा जीवनमा उपयोगी हुने तीनवटा सुन्दर सूत्रहरू दिन्छु, जुन सूत्रलाई तिमीले मनन गर्यौ भने जीवन समृद्ध बन्छ, तिमी सधैँ सुखी र खुसी भएर बाँच्न सक्छौ। त्यसपछि सिकारीलाई पनि चराको प्रस्ताव मन पर्यो, तर उसले एउटा सुनिश्चितता खोज्यो, म तपाईँलाई अथवा तिमीलाई छोड्न त छोडाउला, तर छोड्ने बित्तिकै तिमीले फेरि त्यो तीनवटा सूत्र बताएनौ भने के गर्ने? त्यसपछि चराले भन्यो, हेर, म तिम्रो कब्जामा छु, पहिलो सूत्र म तिम्रो हातमा रहँदाकै अवस्थामा बताउँछु, यदि तिमीलाई त्यो मेरो पहिलो सूत्र मन पर्यो भने दोस्रो सूत्र म रुखमा गएर बताउने छु, अनि दोस्रो सूत्र पनि तिमीलाई मन पर्यो भने तिमीलाई तेस्रो सूत्र भने म आकाशमा गएर बताउने छु। त्यसपछि चराको प्रस्ताव पनि सिकारीले मन परायो र उसले भन्यो, ल भन, पहिलो सूत्र के हो? अनि चराले भन्यो, हेर, मैले यो लामो जीवनमा त्यस्ता मानिसहरूलाई दुखी होइन खुसी र सुखी देखेको छु जो वर्तमानमा बाँच्छन् र भविष्यको समृद्धिको लागि काम गर्छन्, विगतको दुःख सम्झेर कहिले पनि पछुताउँदैनन्, विगतलाई बिर्सन्छन्, वर्तमानलाई समृद्ध बनाउँछन् र भविष्यको सुनिश्चितता गर्छन्। अनि दुखी त्यस्ता मानिसहरूलाई देखेको छु जसले विगतलाई घरिघरि कोट्याइरहन्छन्, विगतका कुरा सम्झेर काम सम्झेर घरिघरि पछुताइरहन्छन्, त्यस्ता मानिसलाई सधैँ दुखी देखेको छु। अनि चराको यो कुरा किन किन सिकारीलाई दार्शनिक जस्तो लाग्यो र जीवन उपयोगी लाग्यो। त्यसपछि उसले भन्यो, ओहो, तिमी त बडा सुन्दर ज्ञान दिँदा रहेछौ, त्यसैले त्यसको पुरस्कार स्वरूप तिमीलाई मैले छोडिदिएँ, अब रुखमा गएर मलाई दोस्रो सूत्र देऊ। त्यसपछि पन्छी भुर्र उडेर रुखको हाँगामा बस्यो र भन्यो, सुन दोस्रो सूत्र, जीवनमा त्यस्तो कुरा कहिल्यै विश्वास नगर्नु जो तर्क विरुद्ध हुन्छ, जो सामान्य बुद्धिको नियम विपरीत हुन्छ, जो कमन सेन्स विरुद्ध हुन्छ अथवा त्यसको विश्लेषण नगरी हामी त्यसलाई व्यवहारिक प्रयोगै गर्दैनौँ, मनन नै गर्दैनौँ, त्यस्तो कुरामा विश्वास गर्यो भने दुःख पाइन्छ। त्यसपछि चरो आकाशमा उड्यो र उड्दा उड्दै भन्यो, हे मनुष्य, तिमीले मलाई छाडेर निकै ठुलो भुल गर्यौ, किनकि मेरो पेटमा दुईटा बहुमूल्य हिरा थिए, मलाई मारेको भए तिमी अर्बपति बन्ने थियौ। तर सुन, यो मेरो तेस्रो सूत्र भने होइन, यो समाचार मात्रै हो, तिमीलाई जानकारी मात्रै हो। यस्तो कुरा सुनेपछि हेत्तेरिका, मैले चरालाई बेकारमा छोडेछु, यदि चरालाई नछोडेको भए, चरालाई मारेर उसको पेटबाट दुईटा हिरा निकाल्न सकेको भए मैले जीवनमा बसी बसी खान पुग्थ्यो, म अर्बपति हुन्थेँ भनेर ऊ पश्चातापमा जल्यो र त्यहीँ टोलाउन थाल्यो। त्यसपछि चराले भन्यो, हे मनुष्य, जे भयो भयो, छोडिदेऊ, विगतका कुरालाई सोचेर पछुताउने होइन भनेको होइन भनेर चराले फेरि आवाज निकाल्यो। अनि त्यस सिकारीले पनि जे हुनु भइसक्यो, अब कमसेकम तेस्रो सूत्र त बताऊ भनेर जब उसले चरालाई आग्रह गर्यो। चराले अथवा पन्छीले भन्यो, अब तेस्रो सूत्र दिनुको कुनै अर्थ छैन बाबु, तिमीले मेरो पहिलो र दोस्रो सल्लाहलाई नै मनन गरेनौ। मानेको भए गरिसकेको गल्तीलाई सम्झेर तिमी दुखी हुने नै थिएनौ। मैले अगाडि सूत्र त दिएँ, तर तिमीले दुईटा हिरा छन् मेरो पेटमा भनेर मैले भनिदिने बित्तिकै तिमी दुखी हुन थाल्यौ। तिमीले मैले भनेको कुरालाई मनन गरेको भए, मानेको भए त गरिसकेको गल्तीलाई सम्झेर तिमी दुखी हुने नै थिएनौ नि। फेरि दोस्रो सूत्रमा मैले भनेको कुरा पनि सत्य थिएन। तिमीले मैले भनेको कुरालाई बिर्स्यौ, मनन गर्न सकेनौ। एउटा चराको पेटमा हिरा भएको भए त्यो चराले त्यसरी झुटो बोल्दैन थियो, किनभने मानिसले काटिहाल्छन्, ज्यान लिन्छन् भनेर। तिमी कस्तो मूर्ख रहेछौ, पत्यायौ। त्यो सामान्य नियम विपरीतको कुरालाई तिमीले पत्यायौ, सिद्धान्त विपरीतको कुरालाई, तर्कसङ्गत कुरालाई, कुरा थिएन त्यो, तर तिमीले पत्यायौ। त्यसैले त्यस्तो झुटो समाचारलाई सही ठानेर तिमी दुखी भयौ। त्यसैले तेस्रो सूत्र दिनु बेकार छ, जुन दोस्रो सूत्र पनि तिमीले लागू गर्न सकेनौ भने धेरै सूत्र दिएर हुँदैन, बरु तिनै दिएका सूत्रलाई पनि व्यवहारिक ज्ञान र प्रयोग गर्न सक्यौ भने त्यो नै जीवनको लागि ठुलो ज्ञान हुन सक्छ भनेर चरो अनन्त आकाशमा उडेछ। आदरणीय महानुभावहरू, हामीहरू पनि विगतलाई सम्झेर घरिघरि दुखी हुन्छौँ। जब हामी विगतका कुराहरू सम्झिन्छौँ र पश्चातापको आगोमा जल्न थाल्छौँ, हाम्रो वर्तमानका खुसीहरू पनि हामी गुमाइरहेका हुन्छौँ र भविष्यको समृद्धिको बाटो पनि विगतलाई कोट्याउँदा कोट्याउँदै बन्द गरिरहेका हुन्छौँ। त्यसैले अब हामीले विगतलाई सम्झिने भन्दा वर्तमानलाई समृद्ध बनाएर भविष्यलाई सुनिश्चित र सुन्दर बनाउने बाटोमा सबैजना लागौँ भन्दै पुनः पुनः यस्तै नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित हुने नै छु। मेरा भिडियोहरू यदि तपाईँहरूलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।